नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 12 को एकाउन्टिङ फर म्याटेरियल भन्ने च्याप्टरको एउटा क्वेसनको दुईटै सिस्टमबाट जुन हामीले पढेका थियौँ दुईटा सिस्टम, एउटा पर्पेचुअल र अर्को पढेका थियौँ हामीले पिरियोडिक। यो दुईटै सिस्टमबाट एउटै क्वेसनलाई दुईटै सिस्टमबाट कसरी गर्ने भनेर त्यो सिक्न गइरहेका छौँ। र बेसिक कुराको लागि यस च्याप्टरको सिक्न चाहनुहुन्छ भनेपछि अघिल्लो भिडियोमा गएर हेर्नुहोला। अब चाहिँ हामी सुरु गरौँ। यो रहेको छ हाम्रो फर्म्याट र हामीले अहिले गर्नेछौँ हामीले पर्पेचुअल इन्भेन्टोरी सिस्टमको आधारमा है। फर्म्याटको कुरा गर्ने हो भनेपछि सबैभन्दा माथि हेर्नुहोस् त, स्टोर लेजर एकाउन्ट भनेर लेखिएको छ। त्यसपछिबाट अन्डर डटर मेथड भनेर है, तपाईँ कुन मेथडमा गर्नुहुन्छ, लिफो, फिफो, सिम्पल, वेटेड भन्ने विभिन्न मेथडहरू रहेका छन्। चारवटा मेथड मध्येमा जुन मेथडले क्वेसनले भनेको छ त्यो मेथड हामीले यहाँनिर लेख्नुपर्छ। त्यसपछिबाट हामीले डेट, पार्टिकुलर, रिसिप्ट, इस्यु र ब्यालेन्स भनेपछि यो डेटको ठाउँमा पक्कै पनि तपाईँले मिति भन्ने थाहा पाइसक्नु होला। पार्टिकुलर्समा भनेको विवरण हामीले जे छ हाम्रो क्वेसनमा त्यो राख्नुपर्छ र रिसिप्ट भनेको जति पनि आयो आएको यसमा राख्ने र तपाईँको गएको इस्युमा राख्ने। त्यसपछि ब्यालेन्स भनेको बचेको तपाईँको यसमा राख्ने। Quantity rate amount, quantity rate amount, quantity rate amount, सक्यो हाम्रो फर्मेट। ठिक छ, अब हामीले सुरु गरौँ है। क्वेसन तपाईँले हेर्नुहोस् त, अब मैले क्वेसन कसरी राखेको छु, पक्कै पनि तपाईँलाई मैले क्वेसन देख्न लाग्नुभयो होला। क्वेसन नम्बर हेर्नुहोस् त, following are the store transaction given to you for the month of Bhadau भनेर भनिएको छ। भदौको महिनाको है। यदि कहिलेकाहीँ भदौ यसमा तपाईँको महिना नभनिदिन पनि सक्छ क्वेसनले, त्यस कारणले यो क्वेसनमा चाहिँ महिना भनिदिएको छ। सबैभन्दा पहिला सुरुमा हामीले 1 गते खोज्नुपर्छ भदौको है। भदौको 1 गते हेर्नुहोस् त, सबैभन्दा पहिला नै रहेको छ। भदौ 1 गते के रहेको छ, ओपनिङ स्टक भनेर लेखिएको छ। भदौ 1 गते भनेपछि तपाईँको 5 महिना 1 गते भयो है। यहाँ लेख्नुपर्छ हामीले हेर्नुहोस् त, 5 महिना 1 गते भनेर मैले लेखेँ। 5 महिना 1 गतेका दिन हामीले के गरेका थियौँ, ओपनिङ स्टक गरेका छौँ है। ओपनिङ स्टक भनेर लेखौँ, ओपनिङ स्टक है। त्यसपछिबाट हामीले ओपनिङ स्टक लेखिसकेपछि ओपनिङ स्टक कति रहेको छ हेर्नुहोस् त, 700 केजी भनेर लेखिएको छ। हेर्नुहोस् त, 700 केजी भनेर लेखिएको छ। सबैभन्दा पहिला म यहाँनिर सरी एउटा भन्न चाहन्छु, हामीले कुन मेथडमा गर्दैछौँ त्यो है। क्वेसनले के भनेको छ तल रिक्वायर्डमा हेर्नुहोस् त, store ledger under FIFO method भनेर भनिएको छ। युजिङ पर्पेचुअल इन्भेन्टोरी सिस्टममा भनेको छ भने चाहिँ हामी पर्पेचुअल इन्भेन्टोरी सिस्टमले क्वेसनमा भनेको छ र पर्पेचुअल इन्भेन्टोरी सिस्टममा हामीले गरेर त्यसपछिबाट पिरियडिक इन्भेन्टोरी सिस्टमलाई यही क्वेसनलाई गरेर कसरी गर्ने भनेर त्यो सिक्छौँ है। सबैभन्दा यहाँनिर हामीलाई के भनेको छ, फिफो मेथड भनेर भनिएको छ है। हामीले फर्स्टमा फिफो मेथड लेख्ने है। फिफो मेथड हाम्रो यहाँ फर्स्टमा रहेको छ। अब हामीले ओपनिङ स्टकलाई के कसरी लेख्नुपर्छ भने चाहिँ जुन तपाईँको हेर्नुहोस् त 700 केजी रहेको छ 20 रुपियाँका दरले भनेर भनिएको छ। 700 भन्छ है। 700 केजी कतिमा रहेको छ तपाईँको हेर्नुहोस् त, 700 केजी लास्टमा है, सिधै यता कतै पनि लेख्ने होइन, ओपनिङ भनेको सिधै ब्यालेन्समा मात्र लेख्नु हो। 20 रुपिस भनेको छ है। 7 दुना 14 भनेपछि 14,000 है, यो 14,000 रह्यो। त्यसै गरेर अर्को भनेको चाहिँ हेर्नुहोस् त, भदौ 4 गते तपाईँको फेरि पर्चेज गर्यो। भदौ 4 गते के गर्यो, किन्यो, सामान खरिद गर्यो, पर्चेज गर्यो है। पर्चेज कति गर्यो हेर्नुहोस् त, एकदमै 800 केजी भनेर भनिएको छ। 800 केजी पर्चेज भन्ने मैले भनेको थिएँ, सामान खरिद गर्दा फेरि रिसिप्ट भयो, आयो, आएपछि हाम्रो यसमा पर्चेज आएको भरि तपाईँको रिसिप्टमा लेख्नु होला, तपाईँले सामान पठाएको वा बेचिएको भनेको छ भनेपछि इस्युमा लेख्नु होला, बुझ्नुभयो होला एकदम है। त्यसपछिबाट पर्चेज के भनेको छ भनेपछि 800 केजी भनेर भन्छ है। 800 केजी कति रुपियाँको दरले हेर्नुहोस् त, 21 रुपियाँको दरले तपाईँले क्वेसनमा देख्न लाग्नुभयो होला। 21 रुपियाँको दरले यो हुन्छ तपाईँको 16,800 रुपियाँ, यसलाई र यसलाई है, 16,800। यो मल्टिप्लाई गरेको है, मल्टिप्लाई गर्दाखेरि आएको। त्यसपछिबाट अब हामीले यसमा ड्याच इस्युमा यो दुईवटा मध्येमा एउटामा हुन्छ, तर यता चाहिँ अनिवार्य हुन्छ है, अनिवार्य, यो बुझ्नु होला। त्यसपछिबाट हामीले सिधै यदि यो चाहिँ यहाँनिर फेरि सार्दा पनि हुन्छ, यदि जबसम्म हाम्रो इस्यु हुँदैन भने चाहिँ यो सरासरी यता सार्दा पनि सार्दै गए पनि केही फरक पर्दैन। अब रहेको छ हाम्रो हेर्नुहोस् त, 800 भन्दाखेरि यहाँ पनि 800 केजी नै लेख्नुपर्छ है। 800 कति रुपियाँको केजी, 21 रुपियाँको दरले 16,800 रुपियाँ हाम्रो यो हुन जान्छ। त्यसै गरेर हाम्रो अर्को भनेको छ 20 गते हेर्नु है। भदौ 20 गते भनेको कि 5 महिना 20 गतेको दिन फेरि के गर्यो, फेरि पर्चेस गर्यो के, 4 गते पनि गरेको रहेछ, 20 गते पनि फेरि पर्चेस भनेर फेरि गर्यो। कति गर्यो होला हेर्नुहोस् त, 1000 केजी गरेको छ है। 1000 केजी भनेको कति रुपियाँको दरले हेर्नुहोस्, 22 रुपियाँका दरले गरेको छ भनेपछि 22 एकाने 22 भन्दाखेरि 22,000 रुपियाँ है। त्यसपछिबाट अब हामीले यसमा ड्यास गरेर मैले के भनेको थिएँ, यसलाई लगेर फेरि यहाँ सार्नुपर्छ।
हुन त तपाईँको यहाँनिर इस्यु भनेको बेला माथिबाट फेरि सार्नुपर्छ, तर पर्चेस भएको कारणले चाहिँ सिधै सार्दा पनि केही फरक पर्दैन। त्यस कारणले हामीले सरासर जबसम्म पर्चेस हुन्छ तबसम्म सार्दै गए जानु है। त्यसपछिबाट सरासर यसलाई हजारको हजार नै, त्यसपछिबाट 22 रुपियाँको दरले 22 रुपियाँ भयो, 22,000को 22,000, केही पनि यसमा एकदम भनेको सजिलो हो कि, त्यति धेरै केही पनि छैन यसमा गाह्रो। त्यसै गरेर अर्को भनेको छ भदौ 30 गते, 5 महिना 30 गतेका दिन हेर्नुहोस् त, 5 महिना 30 गतेका दिन के भन्छ इस्यु गरेको छ है, एकदम बुझ्नु होला। इस्यु भन्दाखेरि बेचिएको छ वा त तपाईँको सामान बेचेको भन्नाले इस्यु भनेको कि तपाईँले बाहिर पठाउनु भयो भनेर भन्न खोजेको। इस्यु कति हो? 19 केजी, 1900 केजी भनेर भनेको छ, 1900 केजी भनेर भनेको छ है। अब इस्यु भन्दा बित्तिकै यसमा त हाम्रो रिसिभमा भएको होइन, इस्यु भन्दाखेरि त गएको बाहिर भनेर पक्काउनु। इस्युको ठाउँमा कहिलेकाहीँ सोल्ड भनेर लेखिदियो, त्यो पनि बुझ्नु होला है, भाषा आफूले बुझ्नुपर्छ। त्यसपछिबाट हामीले अब यहाँनिर के बुझ्नु पर्ने, इस्युको ठाउँमा 1900 केजी भनेको छ। अब यहाँनिर तपाईँको मेन के बुझ्नु होला भनेपछि जब सामान बेच्नुहुन्छ नि त्यति बेला यो हामीले एकदम कुन मेथडबाट गर्दैछौँ भनेर थाहा पाउनुपर्ने। अब हामीले कुन मेथडबाट गर्दैछौँ भन्दा माथि हेर्नुहोस् त, फिफो मेथडबाट गर्दैछौँ भनेपछि हामीले सामान माथिबाट बेच्दै आउनु पऱ्यो कि नै। यदि लिफो मेथड भएको भए हामी सामान तलबाट बेच्दै जान्थ्यौँ। अब हाम्रो फिफो मेथड भएको हुनाले 1900 केजी हामीले बेचेका छौँ वा भनौँ है अहिलेको लागि तपाईँ इस्यु भन्दाखेरि तपाईँको बेचेको सोचौँ, 1900 केजी हाम्रो बेचेको छौँ है। बेच्दाखेरि अब हामीले फिफो मेथड गऱ्यौँ, माथिबाट बेच्दै आयौँ है। 1900 केजी त यसमा छैन, 700 केजी मात्रै छ है, एकदम बुझ्नु होला, 700 केजी मात्रै छ। अब 20 रुपियाँको दरले भयो कति रुपियाँ, 14,000 रुपियाँ बच्यो हामीमा आयो, हामीले यो बेच्यौँ है, एकदम ध्यान दिनु होला। त्यसै गरेर अर्को रहेको छ हेर्नुहोस् त, 800 र 700लाई जोड्दाखेरि तपाईँको के हुन्छ भने चाहिँ 1500 मात्रै भयो। 1500 भने चाहिँ 800को 800, फेरि यहाँबाट 800 बेच्नु पऱ्यो 21 रुपियाँको दरले 16,800 रुपियाँ भयो। हेर्नुहोस् है, एकदम ध्यान दिनु होला, 16,800 रुपियाँ भयो। त्यसै गरेर अर्को रह्यो हेर्नुहोस् त 1000 रुपियाँ, 1000 केजी, के 1000 केजी फेरि यसमा जोड्दाखेरि हुन्छ त, पुग्छ त? नै, योभन्दा पनि ओभर भइजान्छ। त्यस कारणले ओभर नहोस् भनेर अब हामीले ठिक्कै 1900 कतिमा पुगाउने हो त? अब तपाईँको हेर्नुहोस् त, 800लाई जोड्नुहोस्, 400 जोड्नु, 1500 भयो, 1500मा 400 जोड्नुहोस्, 1900 हुनु पऱ्यो। यहाँबाट हामीले कति बेच्छौँ? 400 मात्रै बेच्छौँ के, 400 बेच्यौँ, ठिक छ। एकदम हेर्नु त कति रुपियाँको दरले, 22 रुपियाँको दरले। एकदम ध्यान दिनु होला है, 400 रुपियाँ हामीले 400 मात्रै बेचेका छौँ, 22 रुपियाँको दरले बेचेका छौँ, जुन हाम्रो 8,000 तपाईँको 800 रुपियाँ हुन आउँछ है क्यालकुलेट गर्दाखेरि। त्यसै गरेर अब हामी जाऊँ, यो त भयो 1900 पुग्यो, हेर्नुहोस् है, एकदम ध्यान दिनु होला, 1900 पुगेको छ। त्यसै गरेर अब हामीले फेरि के गरौँ भनेपछि अब यस्तो यहाँनिर धर्का खाँच्नु होला। धर्का खाँचिसकेपछि अहिले खाँच्नुपर्छ, किन भन्दाखेरि अब त हाम्रो इस्यु गरिसक्यौँ, इस्यु गर्दाखेरि अब हाम्रो यहाँ बच्यो कति त, जति बचेको छ नि लास्टमा हेर्नुहोस् त, यहाँबाट अब हाम्रो कति बचेको होला, जुन कि हामीले 400 यहाँ 800 हजारको हामीले 400 बेचिसक्यौँ, बच्यो हाम्रो कति, 600 बच्यो, 600 रुपियाँ है, 600 युनिट कति रुपियाँको दरले, 22 रुपियाँका दरले बच्यो। एकदम ध्यान दिनु होला है, 13,200 रुपियाँ बच्यो, भयो, सक्यो। अब हामीले त्यसपछिबाट अब हामी अलिकति तल जाऊँ है। तल गएर मैले यहाँनिर के भन्छु तपाईँलाई भनेपछि यस्तरी एउटा धर्का खाँच्नु होला। अहिले म सिकाउँदाखेरि सिधा धर्का भएको छैन, यदि क्यामेरामा अलिकति तपाईँको मिस्टेक भइहाल्छ, क्यामेरातिर पनि ध्यान दिएको कारणले। 600 रुपियाँ मात्रै हाम्रो 600 युनिट बचेको छ। हामीले यहाँनिर तल अन्तिममा के कस्ट अफ क्लोजिङ स्टक भनेर लेख्नुपर्छ है। क्वेसनले के भनेको छ त्यसमा ध्यान पर्छ, कस्ट अफ क्लोजिङ, हेर्नुहोस् त, क्लोजिङ स्टक कति, कस्ट अफ क्लोजिङ स्टक भनेको तपाईँको अन्तिममा कति बचेको छ, योभन्दा यो धर्का लास्टको धर्काभन्दा तल जति छ नि यो त्यही सारिदिनु होला। यो पुरै सारिदिनु, कसरी सारिदिनु होला भने चाहिँ 600 क्वान्टिटी बचेको नि 600 युनिट लेखिदिनु होला, बुझ्नुभयो एकदम है। 600 युनिट एट यो 22 रुपियाँको दरले आरएस नलेख्नु होला भने चाहिँ एट the rate लेख्दाखेरि यो पर हो भनेर थाहा पाइहाल्छ। 22 रुपियाँको दरले इक्वल टु कति भयो तपाईँको 13,200, बुझ्नु होला है, 13,200। सक्यो है हाम्रो, एकदम सक्यो। हामीले क्वेसनले जे मागेको थियो हाम्रो त्यो आइसक्यो। अब त्यसै गरेर अर्को भनेको छ है, यसैमा यदि तपाईँलाई कहिलेकाहीँ क्वेसनले कस्तो सोधिदिन्छ भने चाहिँ कस्ट अफ क्लोजिङ स्टक निकाल्नुहोस् है भनेर भन्छ। कस्ट अफ क्लोजिङ स्टक भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने चाहिँ यो है, एकदम बुझ्नु होला, यो बुझ्नु होला, 16,800 र 22,000 कस्ट अफ क्लोजिङ स्टक भन्दाखेरि हेर्नु त, कस्ट अफ भन्दाखेरि तपाईँले किन्नुभयो त कति कति तपाईँको लागत भयो भन्ने त्यसमाथि भर पर्छ कि फेरि। त्यसैले मेन भनेको हाम्रो अहिलेको लागि के निकाल्यो भने कस्ट अफ क्लोजिङ स्टक चाहिँ हाम्रो 600 युनिट 22 रुपियाँको दरले 13,200 रुपियाँ हाम्रो यो भएको छ। अब हामीले 13,200 यसैलाई नै हामीले फेरि यति नै एन्सर जुन हाम्रो 13,200 आएको छ नि यो तपाईँको पैसा 600 युनिट आएको छ, यो 600 युनिट नै हामीले फेरि केमा निकाल्छौँ? अर्को मेथडमा। कुन मेथड? पिरियोडी। हामीले पर्पेचुअलमा गरिसक्यौँ, अब हामी पिरियोडी इन्भेन्टोरी सिस्टममा चाहिँ गर्न जान्छौँ है। हेर्नु होला, पक्कै पनि तपाईँ केही बुझ्नुहुन्छ अलिकति फरक, यसमा गाह्रो केही पनि छैन। यहाँनिर म तपाईँलाई छोटो के बुझाइदिन चाहन्छु भनेपछि यदि क्वेसनमा होइन केही पनि भनिदिएको छैन गरे के पर्पेचुअल पनि भनेको छैन, पिरियोडी पनि भनेको छैन भनेपछि त्यति बेला हामीले पर्पेचुअल इन्भेन्टोरी सिस्टमबाट गर्नुपर्छ भनेर सोच्नु होला, जुन तालिका हो भनेर त्यो पनि बुझ्नु होला। अब हामी हेर्नुहोस् त यही क्वेसनलाई फेरि हामीले पिरियोडीबाट हामीले अघि नै हामीले पर्पेचुअलबाट गऱ्यौँ भनेपछि अब हामीले पिरियोडी इन्भेन्टोरी सिस्टमबाट कसरी रेकर्ड राख्ने भनेर त्यो पनि सिक्छौँ। त्यसको लागि सबैभन्दा पहिला सुरुमा हामीले के गर्नुपर्छ भने चाहिँ units of goods available for sales भनेको तपाईँको टोटल युनिट्स चाहिँ कति छ भनेर त्यो थाहा पाउनु एकदम जरुरी छ है, बेच्नको लागि रेडी भनेर त्यो बुझ्नु होला। युनिट्स है सुरुमा है, युनिट्स अफ गुड्स है, एकदम ध्यान दिएर होला, ध्यान दिएर हेर्नु होला, एभाइलेबल फर सेल्स है, एकदम है, एकदम सेल्स भन्छ है। जुन तपाईँको यसको फर्मुला रहेको छ ओपनिङ स्टक भनेर है, यो ओपनिङ OPENING opening stock है, एकदम ध्यान, प्लस टोटल पर्चेज है, टोटल पर्चेज यसको रहेको छ। हेर्नुहोस् त अब हामीले के गर्नुपर्छ यहाँभन्दा पछाडि के ओपनिङ स्टक, हाम्रो ओपनिङ स्टक कति छ 700 युनिट छ किन हेर्नुहोस् त युनिट्स प्लस यदि युनिट मात्रै भनेको छ है, ध्यान दिनु होला युनिट मात्रै, हामीले युनिट मात्रै निकाल्नुपर्ने छ 700 युनिट। अनि अर्को रहेको छ कति 800 युनिट, बुझ्नु होला एकदम 800 युनिट। फेरि अन्तिममा कति रहेको छ हाम्रो 1000 युनिट, तर हामीले त्यो बेचेको चाहिँ यसमा लेख्ने होइन, टोटल युनिट मात्र लेख्ने हो हामीले। त्यसपछिबाट यो तिनटैलाई जोड्नु भयो भने हाम्रो 2500 युनिट भयो, बुझ्नुभयो 2500 युनिट। अब हामीले 2500 युनिट त हामीसँग छ, बुझ्नुभयो एकदम बुझ्नुभयो। यो हामीले निकालेको, योभन्दा पछाडि पनि ओपनिङ स्टक, ओपनिङ स्टक भन्नाले तपाईँको सुरुको महिनाको सुरुमा 1 गते जति चाहिँ युनिट छ त्यो भयो, यो टोटल पर्चेस, त्योभन्दा पहिला तपाईँले पछि किनेको जति पनि पर्चेस युनिटहरू छ त्यो युनिट नै यसमा लेख्ने हो, टोटल जोडेर तपाईँको 2500 युनिट आयो। त्यसै गरी अब टोटल सेल्स युनिट, अब टोटल सेल्स भनेको तपाईँले कति बेच्नुभयो भन्ने हुन्छ है। टोटल सेल्स युनिट भन्दाखेरि तपाईँको पक्कै पनि तपाईँले थाहा पाउन सक्नुभयो होला 1600 है 1900 केजी रहेको छ है। म यहाँनिर तपाईँलाई अलिकति के भन्न चाहन्छु भनेपछि 1900 केजी भनेर भनेको छ भने चाहिँ हामीले यसलाई पनि केजीमै निकाल्दा पनि हुन्छ है, एकदम ध्यान होला, केजीमै लेखिदिए पनि हुन्छ। त्यसै गरेर अर्को रहेको छ हामीले क्लोजिङ स्टक, तपाईँसँग कति बच्यो त भन्ने त्यो पनि भर पर्छ, कति बच्यो होला। अब तपाईँ पक्कै पनि यहाँनिर थाहा पाइसक्नुहुन्छ कति बच्यो होला भनेपछि हाम्रो यदि क्लोजिङ CLOSING closing stock भनेपछि तपाईँ के गर्नु होला भनेपछि जुन हाम्रो यो छ नि 2500 माथि आएको, यो 2500 minus units of goods available for sales minus total sales units भनेर लेख्नु होला। यो लेखे पनि हुन्छ, यदि थाहा माथिबाट यो तलको घटाइदिए पनि हुन्छ, आएको नै हाम्रो के हुन्छ। यदि कहिलेकाहीँ क्वेसनमा क्लोजिङ स्टक दिएको छ भनेपछि योबाट ठुलोबाट सानो घटाइदिनु भने चाहिँ त्यो बचेको चाहिँ के हुन्छ फेरि सेल्स हुन्छ, यति बुझ्नु होला। यो दुईवटा मध्ये जहिले कहिलेकाहीँ तपाईँको क्लोजिङ दिएको हुन्छ क्वेसनले, कहिलेकाहीँ तपाईँको टोटल सेल्स युनिट। अहिले हाम्रो टोटल सेल्स युनिट्स दिएको छ 1900 युनिट, 1900 केजी इस्यु भनेर जुन क्वेसनमा लेखेको छ भनेपछि अब 1900 यसबाट 1900 हामीले घटाइदिँदाखेरि तपाईँको आउँछ 600, हेर्नुहोस् है 600 युनिट, 600 केजी, 600 केजी। प्रायः जसो धेरै क्वेसनमा चाहिँ युनिट्स दिएको हुन्छ, त्यस कारणले मैले युनिट्स लेख्न खोजेको, यसको लागि चाहिँ सरी है। त्यसै गरेर अब हामी जाऊँ फेरि के गरौँ भने चाहिँ now cost of goods sold, के कस्ट अफ गुड्स सोल्ड हाम्रो क्लोजिङ हामीलाई क्वेसनले के भनेको छ, म चाहिँ यसमा तपाईँको लागि दुइटै निकालेर सिकाइदिन्छु है, कस्ट अफ क्लोजिङ स्टक पनि निकालिदिन्छु र कस्ट अफ क्लोजिङ स्टक पनि र कस्ट अफ गुड्स सोल्ड पनि दुइटै निकालेर सिकाइदिन्छु तपाईँले। नाउ एकदम है एकदम सिक्नु होला। नाउ के गर्नु भने चाहिँ कस्ट अफ गुड्स सोल्ड हेर्नु त, कस्ट अफ गुड्स सोल्ड गर्नका लागि एकदम ध्यान दिनु होला। यहाँनिर 700 भनौँ है, 700 टोटल हाम्रो कस्ट कति हुन्छ 700, 700, जुन 700 केजी रहेको छ इन्टु कति रुपियाँको दरले रहेको थियो, सुरुको हाम्रो 20 रुपियाँको दरले रहेको थियो। क्वेसन तपाईँ हेर्नु है, क्वेसन चाहिँ तपाईँले हेर्न लाग्नुभयो होला। प्लस 800 रहेको थियो हाम्रो, 800 युनिट 21 रुपियाँको दरले, 21 रुपियाँ केजीले रहेको थियो। त्यसै गरेर फेरि प्लस है, प्लस योलाई जुन तपाईँको युनिट केजी प्लस फेरि युनिट केजी जस्तै पछाडि पछाडि गर्दै गएको छ त्यसलाई गर्दै जानु होला, एकदम बुझ्नुहुन्छ। त्यसै गरी अन्तिममा हाम्रो कति रहेको थियो भनेपछि 800 भनेपछि 1000 रहेको थियो है, 1000 इन्टु तपाईँको 22 रुपियाँको दरले रहेको थियो। मैले चाहिँ क्वेसन अहिले चाहिँ याद गरेको, तर तपाईँले क्वेसन चाहिँ देख्न लाग्नु होला, मैले पुरै क्वेसन राखिदिएको छु। त्यसै गरेर अब हामीले यसलाई टोटल मल्टिप्लाई गर्दाखेरि, यसको टोटल मल्टिप्लाई गर्दाखेरि हामीले यसरी गर्न पाइन्न यहाँनिर है, म एकदम बुझाइदिन लाग्छु तपाईँलाई। यसरी हाम्रो रहेको छ, तर हामीले यहाँनिर कसरी गर्नुपर्छ भनेपछि 700 युनिट जुन हामीले फिफोको मेथडमा गर्न लाग्छौँ, 700 युनिट रहेको छ किन हेर्नुहोस् त, यहाँ माथि हेर्नुहोस् 700 युनिट, 700 भयो, 700 भयो, यहाँनिर एकदम बुझ्नु होला है। 700 युनिट यहाँबाट बेच्यौँ। त्यसै गरी कति रुपियाँको दरले थियो हाम्रो, 20 रुपियाँको दरले थियो, बुझ्नुभयो नि। 800 800 बच्यो, 21 रुपियाँको दरले, 21 रुपियाँ, यो 21 रुपियाँको दरले थियो। त्यस कारणले इन्टु 1000बाट हामीले 1900 पुग्नलाई कति गर्यो भन्नु, 400 गर्नु पऱ्यो, एकदम ध्यान दिनु होला, 400 गर्नु होला। त्यसै गरेर किन मैले 1000 लेखिदिएको भन्दाखेरि तपाईँलाई सम्झाउनको लागि। अब हामीले यसमा बचेको कति हुन्छ, 400 त हामीले बेचिरहेछौँ, बच्छ हाम्रो 600 बच्छ। त्यस कारणले अब हामीले यसलाई टोटल मल्टिप्लाई गर्दाखेरि हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आउँछ भनेपछि 38,800 हाम्रो चाहिँ कस्ट अफ गुड्स सोल्ड आउने काम गर्छ। त्यसै गरेर अब लास्ट अन्तिममा कस्ट अफ क्लोजिङ स्टक है, कस्ट अफ क्लोजिङ स्टक है, कस्ट अफ क्लोजिङ स्टक हाम्रो कति बच्छ भनेपछि जुन तपाईँको अन्तिममा 600, हेर्नुहोस् त यहाँ माथि कति बचेको छ कस्ट अफ क्लोजिङ स्टक, एकदम ध्यान दिनु होला, कस्ट अफ क्लोजिङ स्टक 600 बचेको छ एकदम है, 600 इन्टु कति रुपियाँको दरले अन्तिम हाम्रो कहाँबाट 600 बचेको, यहाँ मैले अघि तपाईँलाई 1000 लेखेको थिएँ कि नै, फेरि 400 लेखेँ, 1000बाट 400 कसरी लेखेँ भनेदेखि मैले 1900 पुगाउनको लागि। त्यस कारणले अब हाम्रो यहाँ 600 बचेको थियो, त्यस कारणले यो 600 यहाँ आयो भन्नुहोस्। यो कति रुपियाँको दरले बचेको थियो, 22 रुपियाँको दरले बचेको थियो। यो हाम्रो यसलाई र यसलाई तपाईँ क्यालकुलेटरमा मल्टिप्लाई गर्नु होला, जुन हाम्रो 13,200 हुन आउँछ। त्यस कारणले मैले तपाईँलाई अघि नै के भनेको थिएँ, यो नै हाम्रो एउटा पिरियोडी र पर्पेचुअल मेथडमध्ये दुईवटा मैले पक्कै पनि फरक फरक तपाईँहरूलाई गरेर देखाइदिएको छु। भनेपछि अगाडि गरेको एन्सर क्वेसन चाहिँ तपाईँको अगाडि गरेको मेथड चाहिँ तपाईँको पर्पेचुअल हो। जुन तपाईँको पर्पेचुअल मेथडमा कस्तो हुन्छ भने चाहिँ टेबलमा गर्नुपर्छ है, तालिका बनाएर गर्नुपर्छ है भनेर यो दिमागमा राख्नु होला। र पर्पेचुअल भन्दा बित्तिकै तपाईँ के गर्नुहुन्छ भने मैले फर्मुलाहरू लगाएर है, हेर्नुहोस् त मैले यहाँनिर कसरी फर्मुला लगाएको छु, opening stock plus total purchase, मैले unit of goods available for sales निकाल्नको लागि गरेको छु। टोटल हाम्रो सेल्स कति रहेको छ, यो मानौँ तपाईँको 2500 युनिट्स है, केजी नै भनौँ ल, केजी नै रहेको छ। त्यसै गरी हामीले 1900 केजी बेचेका छौँ भनौँ। त्यसै गरेर अर्को हाम्रो 600 केजी बचेको छ भन्दाखेरि अब 1900 केजी कसरी बेच्यौँ भनेर त्यो हिसाबले भनौँ। फिफोको यदि यहाँनिर फिफोको मेथड भएर पो हामीले यताबाट बेच्दै आयौँ, लिफोको मेथड भएको भए जसरी यताबाट अगाडिबाट बेच्दै आयौँ त्यसरी पछाडिबाट बेच्दै आउने, जहाँ बचेको छ त्यहाँबाट लास्टमा मल्टिप्लाई गर्ने, त्यस्तो गाह्रो केही पनि छैन। त्यस कारणले मैले भन्छु कि दुइटै मेथडबाट एकदम गर्न एकदम सजिलो छ, अलिकति मेहनत गर्दाखेरि राम्रोसँग सिकिन्छ। र विद्यार्थी भाइ बहिनीहरूले यति हेरेर पक्कै पनि केही नयाँ कुराहरू सिक्नुभएको छ भन्ने मैले आशा गरेको छु। र हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भनेपछि च्यानललाई एकचोटि सब्सक्राइब गरेर बेल नोटिफिकेसन दबाउन नबिर्सिनु होला। अब हामी चाहिँ अर्को भिडियोमा भेट्नेछौँ। हस् त, धन्यवाद।